उही उसको त ए रहेछ, उसको त हात। ऊ पर एउटा सानोको ला, उहाँ पर हेर्नु नि, टाउको प्ल्यात्तै छ फेरि ऊ। नमस्कार, मेरो युट्युबको सम्पूर्ण मित्रहरूलाई धेरै धेरै सम्झना अनि माया। आज चाहिँ म अलिक तल झरेको छु कालेबुङदेखि, अलिक गरम गरम ठाउँमा हो। हुन त कालेबुङमा पनि गरमै छ। त्यहाँ झरेको छु र मसित चाहिँ यहाँनिर हुनुहुन्छ हाम्रो गणेश भाइ। गणेश, गणेश, यता हेर गणेश। हेलो, हेलो भन्दैछ, गाडी कुदाउँदैछ भाइले। यता हाम्रो यहाँ दिनेश भाइ हो।
नमस्कार छ सबैलाई।
दिनेश भाइले पनि नमस्कार भन्नुहुँदैछ तपाईँहरूलाई। अनि म चाहिँ अहिले कहाँ आइपुगेँ भने नि, तपाईँहरूलाई म देखाउँछु हो। यो टिस्टाको ब्रिजमा हामी यहाँ आइपुग्यौँ र यहाँ एउटा सानो काम लिएर आएको हामी तिनै भाइ। के कामले आएको म तपाईँहरूलाई अबको केही क्षणमा देखाउँछु। हामी आएको कारण चाहिँ अब तपाईँहरूलाई म देखाउँदैछु यहाँ हो। यो चाहिँ हाम्रो घरको अस्तिदेखिको क्या पूजाको सामानहरू हो त। त्यो चाहिँ हामी अस्तिदेखि सेलाउनु पर्ने टिस्टामा गएर भनेर चाहिँ भनेको, टाइमै नमिलेर नभ्याएर आज बल्ल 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 साइत जुरेर चाहिँ हामी यहाँ अब योलाई हामी यहाँ विसर्जन गर्नेछौँ। ए, अब धुप बालेर हो, धुप बल्दैछ यहाँनिर। टिस्टा हेर्नुहोस् त, अम्बो कत्रो है। तिमी राफ्टिङ गरेको छौ? डर लाग्छ है? मलाई पनि पुरा डर लाग्छ। दिनेशले गरेको छ?
गरेको छुइनँ अस्ति।
मलाई त पालामा। ल, अब हामी चाहिँ बालेर, घरमा शनिको मन्त्र जाप गरेको थियौँ, महामृत्युञ्जय। अनि त्यसपछि घरको लक्ष्मी पूजाको है, त्योहरू थुप्रो थियो क्या। यहाँ भाइको पनि, तिम्रो पनि अस्ति घरको पूजाको है?
हजुर, नारायणको, शिव पुराण र चण्डी पाठ।
चण्डी पाठ पनि गरे है?
गरेँ त।
यहाँ दिनेश भाइको चाहिँ छठ पूजाको।
पूजाको। हजुर।
ओके। ल, यो खै दिनेशलाई?
एउटै हो, तपाईँहरू गर्नुहोस् न। मैले जुत्ता लगाएर कहाँ खोल्नु?
ए, ल। त्यसो भए हामी अब है, यसलाई अब हामी धुप बालेर है, राम्रोसित सम्झेर है, आफ्नो सबै देवी देवता, कुल पितृहरू सबैलाई सम्झिकन हामी यसलाई विसर्जन गर्न लागिरहेका छौँ।
भयो, खुलिसक्यो त, त्यो यतापट्टि साइडबाट निकाल्नुहोस्, निस्किन्छ। अँ, बाँधेछ, त्यतिकै फ्याँक्नु नि। ला, बग्यो। त्यो धुप पहिला त गाड्नुहोस्।
होइन, होइन।
बोक न, त्यसमा बोक न, म बोकिदिन्छु। खै, भर त।
त्यो कसले चाहिँ अब सुन्छ? साथी, डिभिडी त कसैकोमा छैन होला है अब त।
ल है, हामीले जे जस्तो जान्यौँ, जो जस्तो आफ्नो मनमा छ है, यहाँ देखेको सुनेको आफ्नो मन ज्ञानको भरमा हामीले यसरी आफ्नो देवी देवता, इष्ट मित्र है, इष्ट कुलदेवता सबै सम्झेर हामीले सेलायौँ। ए, ऊ पर टिस्टाको पुल देख्नुहुँदैछ हो। अहिले आउँदाखेरि चाहिँ त्यहाँ माथि 8 माइलमा यस्तो नराम्रो घटना घटेछ क्या। एउटा व्यागनआरलाई एउटा पिकअपले हिर्काएछ मजाले। तर धन्न त्यो व्यागनआरको चाहिँ एयरब्याग खोलिएर, सायद त्यो के कस्तो छ कुनै, ड्राइभर त सेफै हुनुपर्ने जस्तो लाग्यो। ड्राइभरपट्टि नै लागेको रहेछ क्या, मजाले हिर्काएछ। अन्त के होस्, केही नहोस् है, भगवान्सित प्रार्थना छ। बिचराहरूको आज दिन ठिक छैन रहेछ। त्यहाँदेखि यता आउँदा त डर डर लागेको नि हो, हेत्तेरिका। हुन्छ त, म तपाईँलाई अहिले एकछिनमा फेरि देखाउँछु। अहिले चाहिँ हामी 29 माइलमा आइपुग्यौँ। सेलाएर यता आएर चिया सिया खाएर जाउँ भनेर भने यहाँ भाइहरूले हो। अन्त यहाँनिर चिया भने हो? ए, चिया खाने के खाने, अब यहाँ अलिअलि खाजा खाएर चाहिँ फर्किनु पर्छ। लु, आउँदैछ है। 29 माइलमा हामी दिनेश भाइ र मैले चाहिँ सिङ्गडा र चिया खायौँ, गणेशले चिया मात्रै खायो हो। त्यहाँदेखि निस्केर हामी चाहिँ यो एक दुईवटा फ्रुटहरू यो हाम्रो बाँदरलाई दिनुको लागि लिएर आएको थियौँ त। अनि त्यो दिनु भनेर परैदेखि खोज्दै खोज्दै आएको, यहाँसम्म नभेटेर अझै हामी खोज्दै उतै जाँदैछौँ। अब कहाँ भेट्छ हो, त्यहाँ चाहिँ हामी दिएर त्यहाँदेखि हामी कालिम्पोङ फर्किने। ए, अहिले भने चाहिँ हामीले बल्ल ला, उसको त दुईवटा हात त छैन पो रहेछ त। ला, कसरी खान्छ हौ तिमीले? ला, हेर्नुहोस् त। ओहो, ए, बल्ल भेट्यौँ हामीले कि। यहाँ चाहिँ अब 27 माइल आइपुग्यो हामी अन्त खोज्दै खोज्दै। ए, अम्बो, उसको पनि हात छैन, उसको पनि एउटा हात छैन, कसैको दुईवटा हात। ए, उही, उसको त ए रहेछ, उसको त हात। ऊ पर एउटा सानोको, ला, उहाँ पर हेर्नु नि, टाउको प्ल्यात्तै छ फेरि। उयो बच्चाको, ऊ परको बच्चाको, उहाँ माथि ढुङ्गामा बस्नेको चाहिँ एउटा मात्रै रहेछ हात। ए, ऊ रुखभरि रहेछ पर पर। अम्बो, यी हेर्नु त, यता पनि देऊ न ओ दिनेश, ऊ यहाँ उसलाई एउटा हात छैन रहेछ। ल, के भएको, भाग्छ पो। ए, यो ठुलोले दग्दिदियो। ऊ यसको टाउको हेर्न हौ दिनेश, ऊ यसको टाउको चोट हेर न, ऊ टाउको केस काटेको जस्तो रहेछ। ल ल, अब चाहिँ हामी फर्किन्छौँ। ऊ टाउकोमा चोट रहेछ, बच्चा पनि रहेछ। हेर्नुहोस् त, हामी त अम्बो, यी 27 माइल आइपुग्यो नि हौ, बाँदर खोज्दै खोज्दै। हेत्तेरी, आज चाहिँ अचम्म भयो फेरि, माथि कालेबुङको 3 माइलदेखि नै एउटा नभेटेको। खोज्दै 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 यहाँ सेलायो, सेलाएपछि पनि छैन हो, होस् दिएरै जानुपर्छ भनेर चाहिँ भरे अन्तमा हामी चाहिँ 27 माइल आइपुग्यो भन्दा पनि भयो नि अब त।
अब यो टर्निङ पछि 27 माइल त हो, ठुलो बाटो आइहाल्छ।
त्यहाँबाट घुमाउनु पर्यो।
यो टर्निङ पछाडि 27 माइल सुन्तला बेच्ने ठाउँ हो।
हो।
एकछिन त्यहाँ बसेर।
ए, अहिले चाहिँ भेटेको हेर नि फेरि हो। ए, ब्याड लक तिमीहरूको, सरी। कसैको यिनीहरू यति बेसी बदमास भएर होला हौ है। कसैको खायो त, कसैको दुईवटा हातै छैन, कसैको एउटा हातै छैन। त्यो बदमास भएर गाडीमा झन्डिन्छ होला त। त्यो काटिएको त्यो एउटा नानीको त सबै प्लात्तै।
टाउकै।
टाउकै हो। त्यो डेन्जर हौ।
मान्छे भए कति कति साह्रो बिमार हुन्छ।
मान्छे भए त आइसियुमा हुन्थ्यो नि है त्यो बेला, नर्सिङ होमतिर हुन्थ्यो नि हो।
मेन टाउकोमै।
यहाँनिर सुन्तला बेच्ने ठाउँ आइपुग्यो हामी हो। ए, यो गोलामा चाहिँ पहिला म एक्सिडेन्ट भएको नि एकपल्ट। तर अर्कै भाइले कुदाएको थियो गाडी चाहिँ कि। अन्त त्यस्तो भयो हो। आमा, मा, मा।
अनि दिनेशले किन्छ होला हौ सुन्तला। किन्दैन हौ? हाँ? ए, हामी त यहाँदेखि अब घुमायो।
रोकेर सिनेरी हेरौँ भने पनि सबै आशा गऱ्यो हो।
त्यही त भनेको त।
लाटा
सुन्तला किन्छ होला दिनेशले भने किन्दिनँ अरे। ओके, फर्क्यो हामी चाहिँ अब। फर्केर फेरि हामी रवि झोडा आइपुग्यौँ। अघि हामीले पूजा सेलाएको ठाउँ यहाँदेखि मुनि कति राम्रो सिन सिनेरी देखेको। गाडी जाम हेर्नुहोस्, जाम जाम जाम, बिस्तारो बिस्तारो खोलिँदैछ। त्यस्तो जाम त होइन सदाको जस्तो, आज सन्डे हो है। अरू दिन हो भने चाहिँ अब पुरा हुन्थ्यो। ए खोल्यो पनि। अनि हामी यहाँदेखि हिँड्दैछौँ। अघि हामीले चाहिँ यो मुनि सेलाएको, मैले अघि तपाईँहरूलाई माथिबाट देखाएको पनि थिएँ नि, मुनिबाट देखाएको पनि थिएँ नि क्या। हौ यही हो। ए खोलै हाम्रो पछाडि पनि गाडीहरू आइरहेको छ। यहाँ पो जाम भएछ, के भयो? यहाँ चाहिँ माथि सडकसम्म पानी हुन्छ बर्खामा चाहिँ। उयो पर पानी देख्नु हुँदैछ नि तपाईँहरूले, हौ त्यस्तै उयो खोला बढेर क्या, खोला हुन्छ, खोला बग्छ मजाले। ला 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 त्यो स्कुटी हतार गर्दै गयो कि खाल्डामा। पानीमा फेरि दुई चक्कालाई त साह्रो परिहाल्छ नि। अन्त कत्रो छ खाल्डा, गहिरो होइन, थाहा हुँदैन, लड्ने डर हुन्छ नि। के रहेछ अरे बोइङ? ओ यहाँ सिधा यता चाहिँ दार्जिलिङ जाने बाटो। यो चाहिँ हामी चाहिँ अब यता उकालो कालिम्पोङपट्टि जाँदैछौँ।
सिक्किमपट्टि पनि हो।
सिक्किम पनि हो, कालिम्पोङ सिक्किम जाने। सिक्किमको त मेन रोड अब यही हो नि, यही रोड भएर जान्छ सिक्किम। मैले पनि तपाईँहरूलाई देखाउँछु त्यहाँ माथिबाट क्या। अहिले हामी अब फेरि टिस्टाको पुल नै पुग्न पुग्न लागिरहेको छौँ हामी। ए आमा आमा, मजा आयो आज सन्डे, आइतबार मजाले बित्यो क्या, दिल खुस, आफ्नो काम पनि भयो तिन भाइकै हो, आफ्नो आफ्नो घरको पूजा गरेको है विसर्जन गर्ने। ए टिस्टा आइपुग्यौँ नि हामी। यहाँ दोकानहरू छ हो, सबै थोक पाउनुहुन्छ तपाईँहरूले यहाँनिर है। ए अघि कसलाई हो साग ल्याउनु भन्दै थियो नि?
मलाई हो।
ए ए फेरि टिस्टाको पुलमा आइपुग्यौँ हामी।
एकछिन बिचमा रोकौँ होइन, सिनेरी हेर्नु,
किन रोक्नु हावामा? ट्याक्क एकछिन
खोला हेर्नु।
होला। ऊ माथि उता तारेबिर। आमामामा क्या दामी है। ए ऊ आमा उता फोटो खिच्नेहरूको भिड खोलामा। यस्तै छ हाम्रो कालेबुङको टिस्टा खोला, टिस्टा नदी। ए अबको एक वर्ष जस्तोमा त सायद रेल पनि कुद्छ होला है, रेलगाडी कुद्छ। अब यहाँ माथि बनिँदैछ रेल कुद्ने चाहिँ हो। त्यहाँदेखि रेलमा पनि चढ्नुपर्छ, कस्तो हुँदो रहेछ हो, उल्टी आउँछ कि आउँदैन रहेछ है।
रिङ्गट आउँछ हौ।
रिङ्गट चल्छ कि चल्दैन के अरे त्यो त। अन्त भुइँमुनि कुद्छ होइन हौ,
अन्डरग्राउन्ड हो, टनलभित्र।
टनेलभित्र कुद्छ हो।
रिङ्गाटे लाग्दो रहेछ नि।
हो
अँ, त्यो भित्तामा हेरिबस्यो नि। त्यो उता हामी जम्मू जाँदाखेरि टनलै टनल त छ हो,
त्यही त, ए अँ चढेको त्यस्तोमा तिमी?
चढेको त।
ए गणेश भाइ त चढेको रहेछ नि त हौ।
त्यो वैष्णोदेवी जाँदाखेरि चाहिँ
अन्त के होइन, खिड्कीहरू त हुँदैन होला है त्यो ट्रेनमा त?
हुन्छ नि, नर्मल ट्रेन त हो।
हुन्छ, सबै कुरो हुन्छ।
ए नर्मलै ट्रेन हो सेम।
तर अब त्यो बेसी त्यो बाहिरभन्दा भित्र बेसी चाहिँ टनलै भित्र मात्रै हिँड्छ नि त।
ए ए त्यही सेम यही हो।
त्यस्तै हुन्छ यो पनि।
के हो रिङ्गट लाग्यो अरे?
रिङ्गटा लागेको जस्तो हुँदो रहेछ त्यो क्या, भित्र टनलभित्र
अँ पुई अँ बेसी भित्रभित्र कुदेर होला है,
अब फेरि त्यहाँको त अब कत्रो लामो लामो टनल हुँदो रहेछ नि त।
होला नि अन्त त्यहाँ।
बाहिर त एकछिन त्यो ब्रिजमा मात्रै निस्किन्छ, त्यहाँदेखि त भित्र भित्रै हुन्छ सबै।
ए तिमीहरू कहाँदेखि कहाँसम्म गएको?
हामी चाहिँ जम्मूदेखि चाहिँ कटरासम्म गएको, वैष्णोदेवीसम्म।
ए ए त्यसो
झन्डै झन्डै त्यो 30-40 किलोमिटर कति होला हौ,
आमामा
एक्ज्याक्टली त थाहा भएन तर त्यति चाहिँ होला।
अँ अँ ए सेम त्यही हो यहाँ पनि, खालि त्यो पुलमा मात्रै निस्किन्छ है, अरू त सबै भित्रभित्रै।
यहाँ पनि खालि टनलै मात्रै छ। ब्रिजमा मात्रै बाहिर।
अरू त सबै भित्रभित्रै भित्रभित्रै त हो। मायालु बस कहाँ गान्तोकको हो यो मायालु?
हो, गान्तोक सिलगढी।
गान्तोकदेखि सिलगढी, उयो पनि सिलगढीकै रहेछ बस अगाडिको। ए के अरे गान्तोककै रहेछ। मायालु त्यो पनि रहेछ त। अहिले यता जाने पनि मायालु, एउटै कम्पनीको रहेछ। मायालु बस।
भनेपछि यिनीहरू चाहिँ यस्तो रहेछ, ब्याग यताबाट एउटा
त्यो
नफर्किने।
त्यो रहेछ एउटै कम्पनीको। यो छ अर्को एउटा कुनै के क्वालिटी भन्ने पनि त्यस्तै छ नि।
मायालु त पहिला त कालेबुङमा पनि कुद्थ्यो नि एउटा।
एउटा थियो त है उहिले है।
बिहानको थियो त्यो चाहिँ।
बिहानको? यस यस यस, त्यो हरायो है त्यो बस?
हरायो।
कहाँ गयो त्यो मायालु भन्ने बस? कालिम्पोङबाट पनि थियो सायद, यही कम्पनीको थियो होला हौ है। र त एउटै नाम त। ओ यो गान्तोक जाने गाडी चाहिँ यता गयो, देख्नुभयो, यता गयो। हामी चाहिँ अब यता कालिम्पोङ। ला शनि महाराज पो रहेछ त। लगिदिउँ न अन्त शनि महाराजलाई।
यहाँको टिस्टाले त फेरि मार्छ नि।
हँ?
हो
ल जाउँ न त त्यसो भए।
एकजना पनि कमाइ किन खाइदियो?
फेरि त्यहाँ ऊ त कमाउँदै आउँछ होला नि त फेरि होइन। अब चाहिँ हामी पक्का कालेबुङपट्टि लाग्यौँ।
चिसो चिसो पनि भयो।
चिसो चिसो पनि भयो अरे गणेश भाइलाई।
तल त गरम।
तल त अब टिस्टा त अब गरम नै हो नि त। ल अब म तपाईँहरूलाई कालेबुङ पुगेर भेट्छु है त। अहिले भने चाहिँ हामी I love Kalimpong लेखेको ठाउँमा आइपुग्यौँ। 7 माइल यो 7 माइल भ्यू पोइन्टमा आइपुग्यौँ। मैले तपाईँलाई यहाँ आएर देखाउनुको कारण चाहिँ नि, अघि यहाँ माथि नै हो गाडी त्यो एक्सिडेन्ट भयो भन्दै थिएँ नि मैले तपाईँहरूलाई अघि। त्यो ठाउँ देखाउनुको लागि चाहिँ मैले तपाईँहरूलाई अलिक तलबाटै क्या देखाएको नि, ताकि तपाईँहरूलाई थाहा होस् कि ए यो ठाउँ पो रहेछ भनेर है। यहाँ कालेबुङकाहरूलाई थाहा हुन्छ नि, ए यो ठाउँमा पो एक्सिडेन्ट भएको रहेछ त। अब यहाँदेखि हामी कहाँ आइपुग्यो भने यहाँनिर हाम्रो शेर्पा होमस्टेमा आइपुग्यो हाम्रो पेमा दाजुको हो। अनि त्यहाँदेखि अलिक माथि गएर कार वास भेट्छौँ। अब आइपुग्नु आँट्यो त्यो ठाउँलाई म तपाईँहरूलाई देखाउँछु। लग्यो होला गाडी त्यति बेलासम्म। बिचरा वेगनआर र पिकअप रहेछ हो। धन्न वेगनआरको चाहिँ त्यो एयर ब्याग है गणेश, एयर ब्याग चाहिँ खोलिएको रहेछ कि, त्यसले गर्दा चाहिँ सेफ भयो होला भन्ने छ क्या। यहाँ होइन हौ, उहाँ माथि हौ। अहिलेको यो नयाँ नयाँ गाडीहरूमा चाहिँ अब त्यो एयर ब्यागले धेरै उयो गरिदिन्छ नि त है। अघि मैले खिच्नु पाइनँ। ऊ पिकअप त यी रहेछ। ऊ ला ऊ पिकअप उयो हो, पिकअप त हेर्नु बसेको कहाँ कालेबुङ नम्बर हो यो? यी वेगनआर चाहिँ यहाँ यी अम्बो होइन होस् के भयो होला है, तर त्यस्तो त नहोस् है बिचरा। ठेटेका सिलगढीको नम्बर है वेगनआर चाहिँ, सिलगढीबाट रिजर्भहरू आएको होला। पानी गाडी पो रहेछ त पिकअप त है। थेत्तेरिका। हुन्छ त, म तपाईँहरूलाई अब बजार पुगेर भेट्छु। चाहिँ हो हाम्रो कालेबुङको ट्रेन्ड्स है। अनि त्यसपछि जङ्गबीर सापकोटा पार्क आइपुग्यो। अहिले हामी नोबेल्टी हलको त्यहाँ आइपुग्यो। क्या दामी बनिँदैछ यो यहाँ मल, ए नोबेल्टी मल दामी। उपर नक्सा हेर्नुहोस् तपाईँहरूले। आमा लु हामी चाहिँ अब कालिम्पोङ आइपुग्यो। नोबेल्टी परिसर यहाँ आइपुग्यौँ हामी। त्यसपछि यहाँ के हो न गाडी त रोकियो पो त हौ। ए माथि यहाँ फेरि यो समस्या छ यस्तो। यो गयो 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 गाडी गयो। हाम्रो विजय भाइको दोकान, यहाँ भैँसीको मासु पाइन्छ भन्ने। हाम्रो विजय भाइलाई फोन गऱ्यो भने राखिदिइहाल्छ। राम्रो छ, सुविस्ता छ है समय समयमा खाइँदाखेरि। अन्त हवस् त, तपाईँहरूलाई मैले आज मेरो है गुड सन्डे क्या कसरी बित्यो तपाईँहरूलाई देखाउनु पाएँ, खुसी लागिरहेको छ। Okay, bye bye.